हुन्छ, हामी वचनमा जानेछौँ। अनि आज चाहिँ वचनको शीर्षक रहेको छ सोचाइको प्रभाव। सोचाइको प्रभाव वचनको शीर्षक छ, सोचाइको प्रभाव। यो चाहिँ हामीमा सोचाइ, हामीमा चाहिँ रहेको जुन एउटा अभिलाषा हुन्छ त्यसको सोचाइ जुन चाहिँ त्यसको प्रभाव चाहिँ हाम्रो जीवनमा रहन्छ। र एउटा पापी जीवन भएको कारणले गर्दाखेरि, पापी स्वभावको शरीर भएको कारणले गर्दाखेरि, मन भएको कारणले गर्दा, हृदय भएको कारणले गर्दाखेरि चाहिँ हामीलाई के लाग्छ भन्दाखेरि सधैँ के हुन्छ हाम्रो जीवनमा सोचाइ चाहिँ नराम्रो कुराहरूमा आउँछ, छेडीको सोचाइ चाहिँ आउँछ। त्यो सोचाइले हामीलाई के गर्नु आउँछ भने पछिसम्मको लागि त्यसले नराम्रो प्रभाव चाहिँ बनाउँछ। त्यसैले हामी त्यो छेडीको त्यो सोचाइ चाहिँ हामी नसोचौँ। केही समयको लागि त्यो सोचाइले गर्दा भोलिको दिन चाहिँ के हुन्छ, नराम्रो हुनसक्छ। आज कतिजना मानिसहरू त्यही भएको छ, मानिसहरू मरिरहेका छन्, भनेको नमान्दा हैन, नगर्दा उनीहरू चाहिँ मरिरहेको अवस्थाहरू छ। त्यसैले आज हामी वचन खण्डबाट हेर्छौँ रोमी 12:1 र 2 पदले हामीलाई के भन्छ त। रोमी 12:1 र 2 पद म तपाईहरूको लागि पढिदिनेछु, यहाँ यसरी लेखिएको छ। रोमी 12:1 र 2 पद, यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहण योग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर भनेको छ। प्रभुलाई धन्यवाद होस्। जुन वचनले हामीलाई के भनेको छ भने आत्मिक उपासनाको के गर, आत्मिक उपासनाको चाहिँ आफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहण योग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। यो भन्नुको अर्थ चाहिँ हामी बलि नै चढ्नुपर्ने, हामी मर्नै पर्ने भन्न खोजेको चाहिँ होइन। यसले भन्न खोजेको, यो वचन खण्डले भन्न खोजेको चाहिँ हाम्रो पुरानो स्वभावलाई हामी के गर्नु पर्यो, यसलाई चाहिँ अब मार्नु पर्यो। पुरानो स्वभावलाई हामीले चाहिँ के गर्नु पर्यो, अब मार्नु पर्यो। अब कसरी मार्ने त पुरानो स्वभावलाई? त्यसरी मर्न त्यत्तिकै त मर्दैन। यसको लागि चाहिँ के छ भन्दाखेरि जब कि हामीले कुनै कुराहरू बोल्दैनौँ, नराम्रा कुराहरू, नराम्रा शब्दहरू, हामी कुनै पनि शब्दहरू हामी बोल्दैनौँ अथवा कुनै पनि मानिसलाई हामी केही नराम्रो तरिकाले हामी हेर्दैनौँ अथवा केही कुराहरू गर्दैनौँ भने त्यो स्वभावहरू चाहिँ आफसे आफ बिस्तारै बिस्तारै मर्दछ। तर त्यसलाई फेरि उब्जाउने कामहरू चाहिँ नगरौँ। त्यो उब्जाउने कामहरू चाहिँ हामीभित्र रहेको त्यो हृदयलाई शैतानले काम गर्छ र अनि त्यस पछाडि के गराउँछ भने अनि त्यस्तै बनाउने इच्छाहरू गर्छ। शैतानले चाहिँ के भन्छ भने यो मेरो मान्छे हो, म यसलाई चाहिँ के गर्छु, जहिले म मेरो बसमा राख्छु भनेर शैतानले भन्छ। तर परमेश्वरको वचनले हामीलाई के भन्छ भने शैतानको अधीनमा रहनु भनेको केही समयको लागि मात्रै हो। त्यसले चाहिँ हामीलाई केही समयको लागि मात्रै हामीलाई प्रभाव पार्दछ। तर हाम्रो हृदयलाई हामी सदैव के गर्नु पर्यो, हामीलाई के गर्नु पर्यो, हामीले चाहिँ के गर्नु पर्यो, हृदयलाई चाहिँ हामीले सफा पार्नु पर्यो। अब कसरी सफा पार्ने त? अनि यहाँ हामी हेर्नेछौँ 2 पद, यस संसारको ढाँचामा नचल। अब संसारको ढाँचामा चल्नु भएन, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हो र परमेश्वरको असल ग्रहण योग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक भनेको छ। अब परिवर्तित हुनको लागि संसारको ढाँचामा नचल्नको लागि, संसारको ढाँचामा चल्ने हो भने चाहिँ त्यो चाहिँ शैतानको राज्य हो। शैतानको राज्यमा चाहिँ जहिले पनि किचलो हुन्छ, आज यो छ अर्को कुनै हुन्छ। तर परमेश्वरको राज्यमा किचलो हुँदैन। परमेश्वरको राज्यमा जहिले पनि शान्ति र आनन्द हुन्छ। त्यसकारण परिवर्तित हुनको लागि चाहिँ नयाँ लक्ष्य, नयाँ उद्देश्यसहित हामी अगाडि बढ्नुपर्छ। नयाँ लक्ष्य के हो, नयाँ उद्देश्य के हो? अब प्रभु येशू ख्रीष्टलाई पाएको व्यक्तिले अब नयाँ लक्ष्यमा हिँड्नु पर्यो, नयाँ उद्देश्य बोकेर हिँड्नु पर्यो। हिजोको दिनमा पनि सोचाइहरू त्यही थियो, पुरानै ढाँचामा सोचाइहरू त्यही छ, अहिले पनि त्यही भयो भने चाहिँ त्यो राम्रो चाहिँ होइन। परमेश्वरको वचनले के भन्छ भने परिवर्तित हो, हाम्रो हृदयदेखि नै परिवर्तित हुनु पर्यो, हृदयदेखि नै। यदि हामी हृदयदेखि नै परिवर्तित भयो भने, त्यही भएर भन्दछ पावलले पनि के भनेको छ भने, पावलले पनि हृदयदेखि नै परिवर्तित हुनुपर्छ भनेर आफ्नो मानिसहरूलाई, विश्वासीहरूलाई उसले धेरैचोटि अनुरोध गरे। कोरिन्थीमा भयो, त्यसपछि उसले फिलिपीमा गएर पनि त्यहाँका मानिसहरूलाई पनि भने, पत्रहरू धेरै काटे, तिमोथीहरूलाई पनि भने, धेरै कुराहरू छ। पावलले धेरै कुराहरू भनेको छ। अनि भित्री हृदय चाहिँ परिवर्तित हुनु पर्यो। त्यसकारण हामी नुहाउँदा के हुन्छ भने बाहिरी रूपमा हामी सबै फोहोर फ्याँक्छौँ, हो कि होइन? एउटा कोही मान्छेले हात नधोइकन भात खायो, खाना खायो, हात नधोइकन खाना खान्छ भने हात त उसको फोहोर छ, फोहोर हातले उसले भात खायो, होइन? खाना खाइसकेपछि के हुन्छ? उसको स्वास्थ्य राम्रो हुँदैन। अनि त्यस पछाडि ऊ के हुन्छ? बिरामी पर्छ। यहाँ भन्न खोजेको कुरा चाहिँ जसरी हामीले हात नधुनाले, हाम्रो एक साधारण एउटा हात नधुनाले, राम्रोसँग सफा नगर्नाले हामी चाहिँ बिरामी पर्छौँ भने हाम्रो हृदय परिवर्तन गर्नको लागि हामीले के चाहिँ गर्नुपर्छ? हाम्रो सोच चाहिँ बदल्नुपर्छ। यदि हाम्रो सोचमा बदलिएनौँ भने चाहिँ हामी स्वर्गको राज्यमा चाहिँ हामी चाहिँ पस्न पाउँदैनौँ। त्यसकारण परिवर्तित हुनु पर्यो, परिवर्तन हुनु पर्यो कि नयाँ कपडा लाएर चाहिँ परिवर्तन हुने चाहिँ होइन, नयाँ सोच बनाउनुपर्छ। पुरानै कपडा भए पनि सिलाएर लायो भने त्यो नयाँ हो। त्यसकारण नयाँ जन्मेको बच्चा मात्र नयाँ होइन कि पुरानो, जस्तो कि बुढाबुढी भएको मान्छे पनि नयाँ नै हो। हामी चाहिँ त्यो सोच्नु पर्यो, हाम्रो हृदय चाहिँ सफा हुनु पर्यो, त्यो भन्न खोजेको हो खास चाहिँ। हामी यशैया 26:3 पदमा हेर्ने हो भने, यशैया 26:3 पद यहाँ यसो लेखेको छ, म पढिदिनेछु सबैको निम्ति। जसको मन तपाईँमा अडिएको छ, जसको मन तपाईँ प्रभुमा अडिएको छ, त्यसलाई तपाईँले पुरा शक्तिमा शान्तिमा राख्नुहुन्छ, किनभने त्यसले तपाईँमाथि भरोसा राख्छ भनेको छ। जसले परमेश्वरको भरोसा राख्छ, जसले परमेश्वरमा सबै समर्पित गर्छ, आफ्नो हृदय सबै शरीर चाहिँ समर्पित गर्छ। अबदेखि म प्रभु येशू ख्रीष्टलाई म मेरो हृदयदेखि नै मैले विश्वास गरेँ, अब चाहिँ म फर्किँदिनँ भनेर जसले अटुट राख्छ, उसको जीवनमा चाहिँ परिवर्तन हुन्छ, उसको हृदय चाहिँ परिवर्तन हुन्छ। त्यसकारण जसको मन तपाईँमा अडिएको छ भनेको छ। यसकारण यशैया अगमवक्ताले पनि त्यही भनेको छ, त्यसलाई तपाईँले पुरा शान्तिमा राख्नुहुन्छ। हामीमा केही नहोला, सायद खानेकुरा नहुन सक्छ, सायद हाम्रो जीवनमा अभावहरू हुन सक्छ, तर पनि हामीमा शान्ति हुन्छ कि त्यो चाहिँ हुन्छ, हामीमा शान्ति चाहिँ हुन्छ। त्यसैले हामी दोस्रो कोरिन्थीको पुस्तकमा हेर्ने हो भने पनि, दोस्रो कोरिन्थी 10:4 र 5 हेर्ने हो भने यहाँ यसो लेखेको छ, म पढिदिनेछु। दोस्रो कोरिन्थी 10:4 र 5, किनकि हाम्रो युद्धका अस्त्र शस्त्र संसारिक होइनन्, तर किल्लाहरू नाश गर्ने ईश्वरीय सामर्थ्य तिनमा छ र परमेश्वरको ज्ञानको विरुद्धमा खडा हुने बहसहरू र हरेक अहङ्कारपूर्ण वादलाई हामी नाश गर्छौँ र हरेक विचारलाई ख्रीष्टको आज्ञा पालन गर्नलाई वशमा पार्छौँ। आमेन। अब यो कुरा चाहिँ के हो भने, अब संसारमा हामी छौँ, त्यस कारण गर्दा हाम्रो मनलाई, अब आमाले अघि पनि कुरा गर्दै हुनुहुन्थ्यो, के अरे हाम्रो मनलाई चाहिँ के गर्छ भने मनमा चाहिँ शैतानले किल्ला गाड्छ कि, किलो हुँदैन हो, किल्ला गाड्छ मनमै। फेरि जस्तो कि हामी मुटुमै भन्छौँ नि, मुटुमै चोट लाग्दाखेरि मान्छे एकैचोटि मर्छ नि गोली लाग्दाखेरि, हो त्यस्तै मनमा चाहिँ शैतानले काम गर्छ, किल्ला उसले चाहिँ गाडेको हुन्छ, बिचमै ठोकिदिएपछि त अनि उसकोमा त यताउता चल्ने ठाउँ भएन, होइन? अनि त्यसपछि उसले चाहिँ किल्ला चाहिँ कहाँ गर्छ? मनमा राख्छ कि मनमा। त्यसपछि उसका विचारहरू, जो कि मेरो विचार भए अरू कसैको विचारहरू, मानिसको विचारहरू हुन्छ नि त, मलाई चाहिँ यस्तो गर्ने मन छ, मेरो मनमा चाहिँ यस्तो विचारहरू आउँदैछ, म सायद यो यस्तो खालको म गर्छु, मेरो इच्छा चाहिँ यो छ भनेर भन्छौँ। अनि यो इच्छाहरू राख्ने, विचारहरू राख्ने चाहिँ शैतानको दूतले चाहिँ गर्छ। अनि सिपाहीहरू चाहिँ खटाउँछ उसले।
पहिले सुरुमा चाहिँ मनमा उ गर्छ, के गर्छ भने किल्ला गाड्छ। किल्ला गाडिसकेपछि फेरि उसले के गर्छ भने शैतानको विचारमा चाहिँ अडाउँछ कि, हाम्रो विचारमा होइन, शैतानको। अनि त्यसरी चाहिँ उसले चाहिँ कामहरू गर्छ। पहिलो कुरा अस्त्र शस्त्र भन्नको मतलब चाहिँ आत्मिक युद्धको कुरा गरेको। यहाँ चाहिँ बाहिरी रूपमा संसारिक फाइटहरू खेल्ने होइन, लडाइँहरू खेल्ने, लडाइँ गर्ने यस्तो भन्न खोजेको होइन। यो चाहिँ आत्मिक युद्ध भनेको, आत्मिक युद्ध गर्ने जो चाहिँ शैतानले चाहिँ के गर्छ, हृदयमा काम गर्छ कि। जब हृदयमा काम गर्छ, ए म त येशू ख्रीष्टलाई विश्वास गरेको, मलाई त केही भएन, केही फापेन भन्छ। तर यसमा फाप्ने कुरा होइन। येशू ख्रीष्टलाई विश्वास गर्नु भनेको चाहिँ हाम्रो हृदय सफा गर्नु, हामीमा फाप्ने नफाप्ने होइन। तर हामी कतिपटक विचार गरौँ, बिरालोले बाटो काट्दा चाहिँ ला केही पो भइन्छ कि, त्यो होइन। बिरालो बिचरा, त्यो बिरालोलाई के थाहा, कहिलेकाहीँ फुत्त काटिदिन्छ, उसलाई कहाँ जानु मन हुन्छ काटिदिन्छ। कहिलेकाहीँ हामी कतै जानु पर्दाखेरि ए म कहाँ निक्लिन आँटेको थिएँ, रित्तो गाग्रो देखाइदियो त बिहान बिहानै भन्छ। ऊ अब रित्तो गाग्रो लिएर पानी भर्न जाँदै थियो होला, हामी कता जाँदै थियौँ, ठ्याक्कै त्यो देखा परेपछि हामी त्यो सोचाइ चाहिँ त्यो छ कि, त्यसकारण। तर पहिला नै गाईलाई चाहिँ, गाई छ नि, अहिले हामी गाई भन्छौँ, गाईलाई पहिल्यैदेखि नै गोरु भनेको भए सायद त्यो गाईलाई हामी गोरु गोरु नै भन्थ्यौँ होला, हो कि होइन? सर्पलाई चाहिँ हामी मान्छे भने भए मान्छे नै भन्थ्यौँ, मान्छेलाई चाहिँ सर्प भने भए पहिलादेखि नै ए मान्छेहरू भन्ने थिएन, ए सर्पहरू रहेछ भनेर सर्पहरू भन्थ्यौँ। किनभने पहिलादेखि नै भन्दै आयो नि त, मान्छे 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 ए मान्छेहरू भन्थ्यो। अनि सर्पलाई सर्प सर्प भन्दै आयो, त्योहरू सर्पै भयो, त्यसरी सर्प भन्दै आयो। अनि यसलाई पङ्खा भन्यो, पङ्खाको अर्थै थाहै छैन, पङ्खा घुम्ने पङ्खा होइन, पङ्खाको अर्थ थाहै छैन, पङ्खा भन्थ्यो। के को पङ्खा, के को पङ्खा नि, पहिला हुन्थेन यस्तो पङ्खा, के को पङ्खा हुने, हाते पङ्खा हुन्थ्यो, यसरी पङ्खा भयो, यसको नामै थाहा थिएन, त्यत्तिकै आयो त्यो आफै आफै त्यो राखिदिएको। त्यसरी यसरी मानिसहरूले चाहिँ आफै राखिएको कुराहरू छ, धेरै कुराहरू चाहिँ त्यस्तो छ। भने अर्को कुरा के हो, हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने हाम्रो विचार हुन्छ नि, कतिपटक हामी आफ्नै तरिकाले हामी सोच्छौँ, हामी आफ्नै तरिकाले हामी जान खोज्छौँ, तर त्यो कुरा चाहिँ कहिले पनि सम्भव हुँदैन। त्यो त संसारको मान्छेले सबैले गर्छ नि त। येशू ख्रीष्टलाई विश्वास नगर्ने सबैजनाले त्यस्तै गर्छ नि त। किनभने किन गर्छन् भन्दाखेरि सबैले एउटै विचारहरू राख्छ नि त। तर हामी परमेश्वरमा उहाँको विचारअनुसार चल्नको लागि उहाँको इच्छामा हामी चल्ने एउटा व्यक्ति भएको कारणले गर्दा पो हामी एउटा छुट्याएको व्यक्ति भनेर चिन्छौँ। नत्र भने त हामी संसारले जे गर्छ हामी त्यस्तै गरिहाल्थ्यौँ नि। हामी उनीहरूले टिका लाएर हिँड्थ्यौँ भने हामी पनि टिका लाएर हिँड्थ्यौँ होला, अनि हामी पूजापाठ गर्थ्यौँ होला सायद। हामी त्यो गर्दैनौँ, किनभने बाइबल वचनले नै भन्दछ कि म बाहेक कुनै पनि मूर्ति पूजा नगर्नु, नढोक्नु। यो भन्नुको कारण चाहिँ के हो भन्दाखेरि हामीलाई दिनुभएको छैन नि त, त्यस कारणले गर्दा यो विचार गरौँ। दोस्रो तिमोथी 1:7 पद म पढिदिनेछु। यसरी लेखेको छ, किनभने परमेश्वरले हामीलाई डरको आत्मा होइन तर शक्ति, प्रेम र आत्मसंयमको आत्मा दिनुभएको छ भनेको छ। के को आत्मा दिनुभएको छ? आत्मसंयमको आत्मा दिनुभएको छ। डर होइन, शक्ति दिने, प्रेममा राख्ने। उहाँले चाहिँ डरको आत्मा दिनुहुन्न। हामी मान्छे हो, हामीलाई डर लाग्छ कहिलेकाहीँ। सुरुमा आउँदाखेरि यहाँ हामीलाई डर लाग्थ्यो, यहाँ के अरे यत्रो भवन छ होइन, राति एक त अब लाइन छैन, राति अब यहाँदेखि पल्लोसम्म जाँदाखेरि त आङै सिरिङै हुने। किन एउटा मान्छेमा त्यो पहिलादेखि नै डर क्या, त्यो चाहिँ पहिलादेखि नै हालिराखेको त्यो डर चाहिँ हुन्छ। तर येशू ख्रीष्टलाई विश्वास गर्ने जो छ उहाँहरूलाई चाहिँ सबैलाई त्यो डर चाहिँ हुँदैन। किनभने परमेश्वरले के भन्नुभएको छ, तिमीहरू जता जता जान्छौ तिमीहरू सँगसँगै म हुनेछु भन्नुभएको छ। हामी कहिले पनि एक्लै हिँड्दैनौँ। आमा कहिलेकाहीँ एक्लै आउनुहुन्छ, चर्चमा आउनु हुँदाखेरि बाटोमा हिँड्दाखेरि ल म त एक्लै भएँ होइन, आमा सँगसँगै यहाँ स्वर्गदूत पनि हिँड्नुहुन्छ क्या यसरी तपाईँ सँगसँगै, डराउनु पर्ने कुनै ऊ नै छैन। त्यसैले यो विचार गरौँ। त्यही भएर पावलले पनि तिमोथीलाई यही कुराहरू भनेको छ, तिमी किन डराउँछौ? सुसमाचार सुनाउनु नडर, पिटाइ खान्छौ भनेर नडर। परमेश्वरको वचनले त्यही भनेको छ, प्रचार गर, जाऊ भन, भन्ने कामहरू भन्नुपर्छ, पढाउने कामहरू पढाउनुपर्छ, भन्ने कामहरू भन्नुपर्छ, यसमा किन डराउने भनेर तिमोथीलाई पावलले भनेका थिए। त्यसैले हामी यो कुराहरूलाई विचार गरौँ कि कतिपटक चाहिँ हामी डराउँछौँ अरूसँग, ला स्कुलमा चाहिँ सरले पिट्नुहुन्छ क्या, मैले भनेको चाहिँ बिग्रियो भने त गयो भनेर भन्यो भने त्यसले चाहिँ कहिले सिक्दैन। तर नजानेको कुराहरू पनि बिस्तारै सिक्नलाई खोज्यो भने उसले सिक्छ। मर्कुसको पुस्तकबाट हामी हेर्छौँ, मर्कुस 7:20-23 सम्म। मर्कुस 7:20-23। हामीलाई किन हामी चाहिँ नराम्रै हुन्छौँ, किन मानिसहरूले चाहिँ हामीलाई हाम्रो सोचाइहरू, हाम्रो मन हृदय चाहिँ किन हाम्रो हृदयहरू चाहिँ मन चाहिँ सफा हुँदैन, अथवा हामीलाई चाहिँ किन नराम्रो भन्छ, हामी किन पापी हो त भनेर किन बाइबलले भन्छ भन्ने बारेमा हामी मर्कुस 7:20-23 पदमा लेखेको छ, म पढिदिनेछु। यसरी लेखेको छ, उहाँले भन्नुभयो, परमेश्वरले भन्नुभयो, येशू ख्रीष्टले भन्नुभयो, मानिसबाट जे बाहिर निस्कन्छ त्यसैले मानिसलाई अशुद्ध पार्छ। त्यसैले के गर्छ? अशुद्ध पार्छ। कसैले नराम्रो बोली बोलिदियो, कसैलाई भनिदियो, त्यसैले नै मान्छेलाई अशुद्ध बनाउने। किनकि भित्रबाट अर्थात् मानिसको हृदयबाट खराब विचारहरू खराब आउनाले मान्छेहरू के गर्छ? एकले अर्कालाई मार्छ। व्यभिचार गर्नको कारणले, व्यभिचार, चोरी, चोर काम गर्नाले, हत्या गर्ने, हामी कतिपटक देख्छौँ, ए यहाँ अब यस्तो भयो, उता यस्तो भयो भनेर हामी सुन्छौँ। अनि परस्त्रीगमन, लोभ, दुष्टता, छल, छाडापन, ईर्ष्या, निन्दा, घमण्ड, मूर्खता निस्कन्छन्। यी सबै कुराहरू अनि यी सबै दुष्ट कुराहरू चाहिँ भित्रबाट निस्कन्छ। यो चाहिँ भित्री हृदयदेखि निक्लिने कुराहरू हो। त्यस कारण यो मानिसलाई अशुद्ध चाहिँ यसैले नै बनाउँछ कि हामी जतिसुकै शुद्ध हुन खोज्छौँ अशुद्ध बनाइदिन्छ, किनभने हामी विचार गर्नुपर्छ। त्यही भएर त यो विचारमा पनि शैतानले काम गर्छ। अनि यो विचार गर्नुभन्दा अगाडि नै हामीले के सोच्नु पर्यो? प्रार्थना गर्नु पर्यो अनि भन्नु पर्यो। अनि भन्दाखेरि यो चोटि मैले यस्तो गरेँ, प्रभु मलाई क्षमा गर्नुहोस्, अर्कोचोटि म भन्ने छैन। हुनसक्छ भोलि 2 दिन, 3 दिन, 4 दिन, 5 दिन, 6 दिन, 7 दिन त्यो कुराहरू आइरहन्छ, बोलिरहने बोली बोलिरहन्छ होइन। तर हामी बिस्तारै छोड्नु चाहिँ पर्छ। यूहन्ना 1:2 पद, तेस्रो यूहन्ना 1:2 पद यसरी लेखेको छ, म पढिदिनेछु। प्रिय मित्र, म प्रार्थना गर्दछु कि सबै कुरामा तिम्रो भलो होस् र तिम्रो स्वास्थ्य ठिक रहोस्, तिम्रो आत्मिक जीवन ठिक छ भन्ने म जान्दछु भनेको छ। तेस्रो यूहन्ना 1:2 पदमा गायसलाई यूहन्नाले, येशूको भाइ यूहन्नाले चाहिँ यो कुराहरू लेखेको छ कि के भनेको छ भने, प्रिय मित्र, म प्रार्थना गर्दछु कि सबै कुरामा तिम्रो भलो होस्, उसले चाहिँ एकदमै राम्रो होस् भनेर कसैको लागि प्रार्थना गर्नु चाहिँ त्यो एकदमै उत्तम कुरा हो। मैले आमाको लागि प्रार्थना गर्नु त्यो एकदमै राम्रो कुरा हो। कसैले कसैको लागि प्रार्थना गर्नु, मेरो लागि सम्झेछ भन्छ, त्यो राम्रो कुरा हो। प्रार्थना गर्नु चाहिँ राम्रो। त्यसैले यहाँ चाहिँ त्यही भनेको छ, प्रिय मित्र, म प्रार्थना गर्दछु। एउटा यूहन्नाले एकजना गायसलाई प्रार्थना गरेको अवस्था छ, उसले प्रार्थना गरिदिन्छ। त्यसकारण हाम्रो जीवनमा पनि त्यस्तो नहुने कुराहरू हुँदैन। हामीले प्रार्थना खाँचो पर्छ। कहिलेकाहीँ प्रार्थना मण्डली किन चाहिन्छ, नत्र भने घरमै बस्दा पनि भइहाल्थ्यो नि, किन चर्चमै आउनुपर्छ भन्नुको कारण चाहिँ भोलिको दिनमा चिनजान हुन्छ, ए यो बहिनी अथवा यो दिदी अथवा यो आमा चाहिँ, यो आन्टी चाहिँ अथवा यो बुवा चाहिँ होइन, यो काका चाहिँ, यस्तो यस्तो कुराहरू आउँछ नि त। यसले गर्दाखेरि हामीले चिन्ने मौकाहरू पाउँछौँ। अनि त्यस पछाडि ए उहाँको घर त यहाँ छ, अनि उहाँलाई चाहिँ हामी भेट्नुपर्छ भन्ने एउटा नजिकको सम्बन्ध पनि हुन्छ। त्यसैले यो कुराहरू पनि हुन्छ। त्यसैले मण्डली चाहिँ आउनुपर्छ भनेको। हामी अन्तिम अन्तिममा आइपुगिसकेका छौँ। यशैया 14:24 पदबाट हामी हेर्छौँ। यशैया 14:24 पद हामीलाई के भन्दछ त? यशैया 14:24 पद म पढिदिनेछु।
सर्वशक्तिमान परमप्रभुले यसो भनेर शपथ खानुभएको छ, जो योजना मैले बनाएको छु त्यो निश्चय नै पुरा हुनेछ, जो अभिप्राय मैले गरेको छु त्यो स्थिर रहनेछ। आमेन। परमेश्वरले जुन योजना राख्नु भएको छ नि, आमाको हृदयमा आमाले म यस्तो गर्छु उस्तो गर्छु भनेर भएन कि परमेश्वरले के योजना बनाउनु भएको छ त्यो चाहिँ महत्त्वपूर्ण कुरा हुन्छ। अस्ति नै एकजना दाङको मान्छे रहेछ, ऊ चाहिँ अमेरिका जाने क्रममा अन्तिममा डुङ्गा पल्टेर मान्छे मऱ्यो। उसको बाउले त नजाऊ भनेर धेरै भनेको थियो, तर गयो। तर ऊ कसरी गयो भन्दाखेरि चोर बाटो भएर गयो कि छिरे। त्यसरी जाँदै गर्ने क्रममा चाहिँ उसको 17-18 लाख कि कति रुपियाँ पैसा पनि गयो, मान्छे पनि मऱ्यो। डुङ्गा पल्ट्यो, डुङ्गा पल्टेपछि 6-7 जनामा 6 जना जति मऱ्यो होला, एकजना चाहिँ घाइते के भनेर भन्दै थियो। ऊ एउटा विश्वासी थियो, अनि उसको छोराको जिद्दीले गर्दाखेरि के भयो, ऊ आफै मऱ्यो। बाउले त नजा भनेर भन्दै थियो, तर बाउको कुरा मानेन। जब छोरा ठुलो हुन्छ अनि त्यसपछि मान्दैन, टेर्दैन, यस्तो खालको हुनसक्छ। त्यसैले आफ्नो जिद्दीले के हुन्छ, एक दिन आफैले दुःख पाउँछ कि। त्यसकारण बुवा आमाको कुराहरू चाहिँ त्यो चाहिँ मान्नुपर्छ। त्यसैले हामीलाई पनि त्यही भन्दछ कि परमप्रभुले यसो भनेर शपथ खानुभएको छ। शपथ भनेको चाहिँ प्रतिज्ञा गरे जस्तै भयो। जो योजना मैले बनाएको छु त्यो निश्चय नै पुरा हुनेछ। कोही मान्छे 40 वर्षमा मर्छ, 45 वर्षमा मर्छ। त्यो योजना परमेश्वरले कसरी गर्नुहुन्छ त्यो होइन, उहाँकै अनुसारले गर्नुहुन्छ। त्यसैले हामीमा कति वर्षको आयु छ, हामी कसरी मर्छौँ भन्ने कुरा हामीलाई थाहा छैन, तर परमेश्वरलाई थाहा छ। त्यसैले उहाँले के मैले योजना बनाइसकेको छु भन्नुभएको छ, निश्चय नै त्यो पुरा हुन्छ एक दिन। त्यही भएर मैले पहिला पनि भनेको थिएँ, हामी जन्मिसकेपछि एक दिन मर्नुपर्छ, मृत्युले हामीलाई धोका दिँदैन, हामी एक दिन त मर्नै पर्छ भन्ने कुरा पनि थाहा छ। अनि हामीले दुःख गर्नुपर्छ, भोक लाग्छ, खानुपर्छ, दुःख गर्नुपर्छ, त्यो पनि थाहा छ। तर के हुन्छ, एक दिन हामी मरेर जानुपर्छ। संसारको लागि हामीले यो शरीरको लागि हामी धेरै फिक्रीहरू गर्छौँ, अनि त्यस पछाडि हामीलाई कतिपटक हामीलाई अभावहरू पनि भइराखेको हुन्छ। तर कतिपटक हामीमा के हुन्छ भने त्यो अभावले के गराउँछ, सिकाउँछ, पाठ पनि सिकाउँछ। तर कतिपटक हामीमा के बनाउँछ, नराम्रो तरिकाले हामीलाई लैजान्छ पनि। अनि हामीले त्यही भएर यहाँ अघि पनि हेर्दै थियौँ, चोरी कामहरू गर्ने होइन, त्यसरी कामहरू गरेर चाहिँ मानिसहरू फस्ने कामहरू पनि गर्छन्। धेरै पैसा कमाउँछु भनेर गएको थियो, अन्तिममा के भयो, मऱ्यो। यसकारण उसको आत्मा त बाँच्यो, तर उसको शरीर त छिटै गयो नि त। हो, त्यसरी हामी चाहिँ विचार गर्नुपर्छ। परमेश्वरको योजना परमेश्वरले कसरी बनाउनु भएको थियो, तर ऊ आफ्नो लेडे ढिपीले गर्दाखेरि ऊ आफै मर्नु पर्यो। यस्तो अवस्था पनि छ। त्यसैले हामी अन्तिम पद हेर्नेछौँ, यो चाहिँ हाम्रो अन्तिम पद हुनेछ, अनि त्यसपछि हामी छुट्नेछौँ। दोस्रो कोरिन्थी 4:4 पद, दोस्रो कोरिन्थी 4:4 पद यहाँ यसरी लेखेको छ, म पढिदिनेछु। तिनीहरूको विषयमा भनौँ भने ख्रीष्ट जो परमेश्वरको रूप हुनुहुन्छ, उहाँको महिमाको सुसमाचार तिनीहरूले नदेखुन् भनेर यस संसारको देवले अविश्वासीहरूको समझलाई अन्धो तुल्याइदिएको छ भनेको छ। अब कसलाई होला त अन्धो तुल्याइदिएको त? मैले अघि पनि भन्दै थिएँ, आमाले भन्दै हुनुहुन्थ्यो यता दुख्यो उता दुख्यो भन्दै हुनुहुन्थ्यो। यो हुनुको कारण पनि एउटा हुन्छ। संसारको देवी देवताले चाहिँ के गराउँछ भने यो चाहिँ मेरो मान्छे हो भनेर भन्छ कि मेरो मान्छे, मेरो मान्छे हो भनेर भन्छ। त्यही भएर मेरो मान्छे भनेर त्यसरी गर्छ। उसले चाहिँ फेरि जीवन दिने चाहिँ होइन, फेरि जीवन चाहिँ दिँदैन, जीवन दिँदैन, तर के दिन्छ भने हामीलाई संसारमा हुँदाखेरि जे होस् शान्तिमा चाहिँ राख्ला, तर हामीमा शान्तिमा भन्नुको मतलब चाहिँ बाहिरदेखि शान्ति त देखिन्छ, तर भित्री मनमा चाहिँ हामीलाई अशान्ति हुन्छ। कसरी अशान्ति हुन्छ भने हाम्रो मनमा चाहिँ हामीलाई चाहिँ के लाग्छ भने, नहुँदा अभाव हुँदाखेरि चाहिँ हामीलाई अशान्ति हुन्छ होइन जस्तो लाग्छ होला। तर धेरै धन सम्पत्ति भएको मान्छेलाई पनि अशान्ति नै हुन्छ, नभएको होइन। तर हामीले यो कुरा बुझौँ कि जुन संसारका देवी देवताहरूले, संसारमा रहेका सबै देवी देवताहरूले चाहिँ हामीलाई के गराउँछ भने अविश्वासीहरूको समाजलाई नै अन्धो बनाइदिएको छ भने यीशु ख्रीष्टलाई विश्वास नगर्ने जति पनि हुनुहुन्छ उहाँहरूलाई चाहिँ के बनाएको छ भने एउटा त्यो भाँडो हुँदैन, त्यो भाँडोभित्र त्यो एउटा चिनी राख्ने भाँडोमा त्यो बिर्को लाएर राखिदिए जस्तो भइरहेको छ कि त्यो त्यही भित्र मात्रै डुलेर बसिरहेको, त्यही भित्र मात्रै कि त्यो बाहिर निक्लिनु पाएको छैन। त्यो बाहिर निक्लिनको लागि चाहिँ के गर्नु पर्यो? त्यो भाँडोबाट बाहिर निक्लिनुको लागि उसले चाहिँ के गर्नु पर्यो? म विश्वास गर्छु, म चाहिँ येशू ख्रीष्टलाई विश्वास गर्छु र अबदेखि म चाहिँ के हुन्छु, उहाँको महिमा म गर्छु भनेर जसले भन्छ त्यो बिर्कोबाट बाहिर निक्लिन्छ। अनि शैतानले के गर्छ भने ला मेरो एकजना मान्छे त घट्यो भनेर उसले भन्छ। अनि उसको जीवनमा चाहिँ नराम्रा कुराहरू, धेरै कुराहरू चाहिँ के अरे दुःख कष्टहरू हुनसक्छ, तर केही समयको लागि, अनि फेरि पछि चाहिँ उसले छोडिदिन्छ। जबकि विश्वास गरिसकेपछि जब ग्रहण गर्छ अनि जब विश्वास गर्छ अनि त्यसपछि उसको जीवनमा 100 कामहरू गर्दै जान्छ अनि परमेश्वरले कामहरू गर्छ। त्यही भएर त तिमीहरू जता जता जान्छौ म पनि तिमीहरूको पछि पछि हुनेछु। स्वर्गदूत खटाउनुहुन्छ। हामीसँग हामी कहीँ जाउँ उहाँको स्वर्गदूत खटाउनुहुन्छ अनि उहाँले हामीलाई हेर्नुहुन्छ, विचार गर्नुहुन्छ। हामी एक्लो कहिले पनि हुँदैनौँ। त्यसैले हामी प्रार्थना गरौँ कि संसारको देवी देवताले चाहिँ मानिसहरूलाई जसरी भ्रममा पारेको छ, हामी यो विचार गरौँ कि हामीमा पनि त्यस्ता कुराहरू नभएको हुनसक्छ। त्यस्ता कुराहरू जुन चाहिँ शैतानले कामहरू गरिरहेको अवस्था छ भने पनि हामीलाई थाहा नभएको अवस्था पनि हुनसक्छ। त्यसकारण हामी विचार गरौँ कि हाम्रो जीवनलाई चाहिँ हामी निहालौँ, आफैले आफैलाई हामी चाहिँ के गरौँ, निहालौँ र प्रभुलाई भनौँ, प्रभु मेरो जीवनमा अझै पनि मैले गल्ती कामहरू गरिरहेको छु भने मलाई क्षमा गर्नुहोस् भनेर हामी भनौँ। र म हृदयदेखि नै म विश्वास गर्दछु र म तपाईँलाई म हृदयदेखि नै प्रेम गर्छु भनेर हामी प्रार्थना गरौँ। उहाँले हामीलाई सबै कुरा क्षमा गर्नुहुन्छ। हामीले पैसा तिर्नु पर्दैन, उहाँले चाहिँ हामीलाई सित्तैमा दिनुभएको छ। त्यसैले हामीले कसैलाई पैसा दिनु पनि पर्दैन। हामीले जन्मिँदाखेरि पैसा दिएर पनि जन्मेनौँ, उहाँले पैसा पनि लिनु भएन, हामीले उहाँलाई केही पनि दिनु पर्दैन। सबै कुरा उहाँले उ गरिसक्नु भएको छ। त्यसैले हामी यो कुरालाई विचार गरौँ। सबै कुराको लागि हामी प्रार्थना गर्नेछौँ। आउनुहोस् हामी सबैजना मिलेर प्रार्थना गरौँ।